सबैजना नमस्कार। यो मैले देखाइरहेको भवन चाहिँ यो तापाचोकनिर रहेको धर्मकाँटाको कन्ट्रोलको निम्ति बनाइएको यो झन्डै 33 30देखि 35 लाखको हाराहारीमा यो बनेको छ र यहाँ यो धर्मकाँटाको जोख्नेको निम्ति यो पनि रेडी भएको छ। मैले केही दिन पहिले सार्वजनिक गरेको थिएँ। महालेखाको प्रतिवेदनमा कुन कुन सिमेन्ट खानीले उ गर्यो, कर तिर्यो, कुन कुनले तिरेन भन्ने विषयमा पनि मैले देखाएको थिएँ र त्यसमा 2081-82को कर, आयकर चाहिँ 33,36,677 रुपियाँ चाहिँ तिरेको छ र केही सिमेन्ट खानीले चाहिँ कर तिरेको छैन। त्यहाँ प्रतिवेदनमा के लेखिएको छ भने टोटल आयात भएको जुन चुनढुङ्गा छ त्यसको 10% चाहिँ गाउँपालिका स्थानीय कर चाहिँ तिर्नुपर्छ, स्थानीयलाई तिर्नुपर्छ भनेर बनाइएको लेखिएको थियो। तर त्यसको अनुगमन छैन, यो सुचारू छैन हैन। यो जुन यो धर्मकाँटा बनिएको छ यसलाई चाहिँ तथ्याङ्क निकाल्न निम्ति बनाइन्छ। यो तथ्याङ्क नै निकाल्ने यसलाई झन्डै तपाईँको 4-5 वर्ष भयो, यो 4 वर्ष हुन लाग्यो यो भवन बनेको। यस्तो छ यो अवस्था भवनको। तर यहाँ यो बनाउने भन्ने विषयमा, यसलाई सुचारू गर्ने विषयमा चाहिँ छैन। र त्यो कर कसरी असुल्ने भन्ने विषयमा त्यहाँको अनुगमन गर्ने, त्यहाँको तथ्याङ्क सबै खानीहरूले चाहिँ खानीमा गएर तथ्याङ्क लिने र स्थानीय सरकारले कर तिर्ने भनिएको छ। तर त्यो चाहिँ गाउँपालिका, स्थानीय गाउँपालिका बङ्गलाचुली गाउँपालिकाले गर्न सकेको छैन। त्यसो भएको कारणले मैले तपाईँहरूलाई देखाउन खोजेको। यो बनेको झन्डै 3-4 वर्ष भयो, तर यो सञ्चालन गर्ने र तथ्याङ्क लिने सोचमा चाहिँ गाउँपालिका छैन कदापि। यो यस्तै बन्द गरेर राखेको झन्डै 3-4 वर्ष भयो। यो बनाएको खैलाएर जान लागिसक्यो, यो धेरै पटक बिग्रियो पनि, तर यसले चाहिँ केही फाइदा दिएको छैन जस्तो लाग्छ। झन्डै 50देखि 55 लाख रुपियाँ खर्च गरिएको छ यो बनाउन, सबै संरचना बनाउन। र यहाँ तथ्याङ्क निकाल्ने र कर असुल्ने भन्ने विषयमा कतै पनि बङ्गलाचुली गाउँपालिका देखिएको छैन। तपाईँहरूले जानकारी गराए। यस्ता विषयमा सबैजनाले चासो दिउँ, उठान गरौँ र मेरो पेजलाई फलो गर्नुहोला यस्ता भिडियोको निम्ति। यहाँ बङ्गलाचुलीमा भएका हरेक गतिविधिको विषयमा तपाईँहरूले।